नमस्कार, हेलो नेपाल अफिसियल च्यानलमा तपाईलाई स्वागत छ र यस च्यानलमा तपाई पहिलो पटक प्रवेश गर्दै हुनुहुन्छ भने कृपया हाम्रो सब्स्क्राइब बटन दबाएर साइडको बेल बजाउन नभुल्नुहोला। आजको यस भिडियोमा रहेर हामी चर्चा गर्नेछौँ नेपालले यति बेला सेमिफाइनलको यात्रा पहिले नै तय गरिसकेको अवस्था थियो र नेपालले सेमिफाइनलमा चाहिँ कुन चाहिँ राष्ट्रसँग भिड्न सक्छ भन्ने कुरामा चाहिँ एउटा दुविधा रहेको थियो र त्यो दुविधा पनि आजबाट टरेको छ। र नेपालले एसिसी मेन्स प्रिमियर कप 2024 मा हुँदै गरेको यस प्रतियोगितामा सेमिफाइनलको पहिलो खेलको रूपमा नेपालले फेरि पनि युएईको सामना गर्ने भएको छ र दोस्रो सेमिफाइनलको खेलको रूपमा होस्ट अथवा ओमनले चाहिँ हङकङको सामना गर्ने भएको छ, किनकि यसमा क्रस म्याचहरू रहने गर्छ, जहाँनिर ग्रुप ए को टेबल टपरको रूपमा नेपाल अगाडि बढिरहेको थियो भने अर्कोतिर ग्रुप बीमा चाहिँ ओमन टेबल टपर रहेको हुँदा त्यसले गर्दा टेबल टपरहरू एक आपसमा भिड्न पाउने छैनन् र टेबल टपरले चाहिँ अर्को विपक्षीय ग्रुपको दोस्रो टोलीसँग भिड्नेछ, जहाँनिर नेपाल प्रथम स्थानमा रहेको हुँदा ग्रुप बीको दोस्रो स्थानमा रहेको राष्ट्रसँग नेपालले प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ भने ग्रुप बीको पहिलो स्थानमा रहेको राष्ट्र ओमनले चाहिँ ग्रुप ए को दोस्रो स्थानमा रहेको राष्ट्र हङकङको सामना गर्दैछ। त्यसैले नेपालले सेमिफाइनलको रूपमा पहिलो खेलको रूपमा नेपालले फेरि पनि युएईको सामना गर्ने भएको छ र युएई चाहिँ हाम्रो नेपालको लागि चिर परिचित एउटा प्रतिद्वन्द्वी हो र नेपालले धेरै म्याचहरू युएईसँग खेलेको एउटा एक्सपिरियन्स पनि भएको हुँदा नेपालले सहज जित निकाल्न अलि हम्मे हम्मे पर्नेछ र नेपालले युएईलाई हराउनै पर्ने दबाब छ र युएईले पनि नेपाललाई राम्रोसँग बुझेको हुँदा यो खेल चाहिँ एउटा रिभर्डीको रूपमा हेरिन्छ। यो चाहिँ एउटा टफ गेम हुनेवाला छ र यहाँनिरबाट नेपालले केही गरी जित दर्ता गरेको अवस्थामा नेपाल सोझै फाइनलमा छनौट हुनेछ र केही गरी फाइनल जितेको अवस्थामा मात्र दुई खेल बाँकी छ नेपालसँग एसिया कप 2025 को एउटा दावेदार राष्ट्र बन्नको लागि, जहाँनिर नेपालले सेमिफाइनलमा जित दर्ता गर्नुपर्ने जरुरत छ भने सेमिफाइनलसँगै नेपालले फाइनल जितेको अवस्थामा सोझै नेपाल चाहिँ 2025 मा हुने एसिया कपमा छनौट हुन सक्नेछ र त्यहाँनिर एसिया कपमा नेपालले फेरि पनि पाकिस्तान, इन्डिया जस्ता अब्बल राष्ट्रसँग फेरि अर्को पटक T20I फर्म्याटमा हुने उक्त खेलमा चाहिँ नेपाल सहभागी हुन पाउनेछ र नेपालले आफूले आफूलाई एउटा इन्ट्रोड्युस गर्न सक्ने, आफ्नो इन्ट्रोडक्सन चाहिँ विश्व सामु छर्न सक्ने एउटा सुवर्ण अवसर पनि जुर्न पुगेको छ। र अब मात्र दुईवटा खेल बाँकी छ नेपाललाई एउटा अब्बल राष्ट्र बनाउनको लागि र विश्व सामु आफूलाई रिप्रेजेन्ट गर्नको लागि नेपालसँग मात्र दुई खेलमा जित दर्ता गर्नुपर्ने दबाब रहेको छ। र यो खेल चाहिँ कहिले हुँदैछ, लाइभ आउँछ कि आउँदैन, कहाँनिरबाट लाइभ हेर्ने, हामीले अहिलेसम्म जहाँबाट लाइभ हेर्दै आउनुभएको थियो त्यहाँनिरबाटै हामीले प्रत्यक्ष प्रसारण हेर्न पाउनेछौँ र कान्तिपुर म्याक्स यात्रीले चाहिँ यसलाई नेपालबाट चाहिँ प्रसारण गर्नेछ लाइभको रूपमा युट्युबमा पनि। र यदि तपाईँ इन्डियामा हुनुहुन्छ भने फ्यानकोड एपबाट तपाईँले लाइभ हेर्न सक्नुहुन्छ र अन्य राष्ट्रहरूमा हुनुहुन्छ भने तपाईँले एसिसी अर्थात् एसियन क्रिकेट काउन्सिल भनेको नामको एउटा युट्युब च्यानल रहेको छ, उक्त च्यानलबाट तपाईँले प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ। र यो खेल कहिले आउँछ त्यसको टाइमको टेबलको बारेमा पनि थोरै चर्चा गरौँ। र नेपालले पहिलो खेल खेल्नेछ, जहाँनिर सेमिफाइनलको फर्स्ट खेलको रूपमा नेपालले युएईको सामना गर्नेछ यही शुक्रबार अर्थात् नेपाली समयअनुसार नेपाली क्यालेन्डर अनुसार चैतको 7 गते शुक्रबारको दिन परेको छ। उक्त शुक्रबारको दिन चाहिँ नेपालले बिहानको 11 बजेर 45 मिनट अथवा अपराह्न भनौँ 11 बजेर 45 मिनट जाँदाखेरि नेपालले युएईको सामना गर्नेछ भने दोस्रो सेमिफाइनलको रूपमा चाहिँ होस्ट राष्ट्र ओमनले चाहिँ हङकङको सामना गर्नेछ, जुन खेल चाहिँ 4 बजेर 15 मिनट दिउँसोको 4 बजेर 15 मिनटमा हामीले उक्त खेल चाहिँ लाइभ हेर्न सक्नेछौँ। उताबाट अब्बल राष्ट्रको रूपमा चाहिँ हामीले ओमनलाई हेर्न सक्छौँ। ओमन चाहिँ फाइनलमा छनौट हुन सक्ने एउटा दावेदार खेल राष्ट्रको रूपमा हामीले उसलाई राखेका छौँ भने खेल हो, हारजित हुन सक्छ, केही भन्न सकिन्न। तथापि ओमन चाहिँ एउटा अब्बल राष्ट्र देखिन्छ उता विपक्षीको रूपमा। ओमन सोझै फाइनलमा जान सक्ने एउटा स्थिति रहेको छ भने नेपाल पनि एउटा टेबल टपर रहेको छ, अपराजित राष्ट्र रहेको छ नेपाल, किनकि एउटा पनि खेल हारेको छैन नेपालले यसअघिका। र अब एउटा सेमिफाइनलमा जित दर्ता गर्नु पनि दबाब छ र नेपालले आशा गरौँ कि युएईलाई एउटा राम्रोसँग इनिङ खेल्दै हराउन सक्नेछ र नेपाल सेमिफाइनलदेखि फाइनलको यात्रा तय गर्नेछ भन्नेमा हामी पनि आशावादी छौँ र विश्वस्त पनि छौँ। र हेर्दै जाउँ नेपालले युएईसँग हुने खेलमा शुक्रबारको दिन चैत 7 गते बिहानको 11 बजेर 45 मिनट जाँदा तपाईँले युट्युबमा लाइभ प्रत्यक्ष प्रसारण हेर्न पाउनुहुनेछ र टेलिभिजनमा हुनुहुन्छ भने पनि तपाईँले कान्तिपुर म्याक्स एचडीबाट तपाईँले प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ भने अन्य राष्ट्रहरूमा हुनुहुन्छ भने तपाईँले एसियन क्रिकेट काउन्सिलको युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ र भारतमा हुनुहुन्छ भने, इन्डियामा हुनुहुन्छ भने तपाईँले फ्यानकोड एप्लिकेसन प्रयोग गरेर पनि तपाईँले यस किसिमका लाइभहरू हेर्न सक्नुहुनेछ। र त्योसँगै त्यहाँबाट छनौट भएका राष्ट्रहरू मानौ सेमिफाइनल जितेका राष्ट्र त सोझै फाइनलमा पुग्ने नै छन् र फाइनल खेल चाहिँ आइतबार सञ्चालनमा आउनेछ, अर्थात् चैतको 9 गते। जुन राष्ट्रहरू चाहिँ हार्न पुग्नेछन् सेमिफाइनलमा ती राष्ट्रहरूबीच फेरि प्रतिस्पर्धा हुनेछ थर्ड प्लेसको लागि, तेस्रो स्थान हासिल गर्नको लागि त्यहाँबाट प्रतिस्पर्धा हुनेछ। त्यो खेल चाहिँ शनिबार खेल जारी हुनेछ त्यो थर्ड प्लेसको लागि। त्यही 4 बजेर 15 मिनट जाँदाखेरि तपाईँले शनिबार अर्थात् चैतको 8 गते उक्त खेलहरू थर्ड प्लेसको लागि देख्न सक्नुहुनेछ। र केही गरी सेमिफाइनलमा पुगेर फाइनल पुगेका राष्ट्रहरू जसले फाइनलमा जित दर्ता गर्न सकेनन्, फाइनल जितेका राष्ट्र त सोझै एसिया कपमा छनौट हुनेछ भने यदि फाइनल हारेको उपविजेता राष्ट्र चाहिँ केही खेल खेल्न पाउँदैन त भन्ने प्रश्न चिन्ह तपाईँलाई लाग्न सक्छ। यदि केही गरी हार्न पुग्यो भने उस्तो फाइनल हारेको राष्ट्रले चाहिँ एसिसी मेन्स इमर्जिङ एसिया कपमा चाहिँ सहभागी हुन पाउनेछ है। पहिलो, दोस्रो र तेस्रो स्थानमा रहेका शीर्ष 3 टोलीहरू चाहिँ एसिसी मेन्स प्रिमियर इमर्जिङ कपको लागि चाहिँ छनौट हुनेछन्। एसिया कप खेल्न चाहिँ एउटा विजेता राष्ट्रले मात्रै पाउनेछ भने शीर्ष 3टा राष्ट्रले चाहिँ ACC men's premier emerging Asia कपमा चाहिँ सहभागी हुने चाहिँ इमर्जिङवाला टोली छ यहाँ, इमर्जिङ सहभागी हुनेछ, इमर्जिङ एसिया कपमा सहभागी हुनेछ। यो पनि एसिया कपपछि चाहिँ हामीले इमर्जिङ एसिया कप पनि देख्न सक्नेछौँ। उक्त खेलमा चाहिँ शीर्ष तेस्रो राष्ट्रहरू चाहिँ सहभागी हुन पाउनेछन्। यदि केही गरी फाइनल हार्न परेको अथवा उपविजेता अथवा थर्ड प्लेस सेक्योर गरेका राष्ट्रहरूको लागि पनि एउटा अर्को अवसर पनि रहेको छ। तर हामी चाहिँ त्यस्तो सोच्दैनौँ, नेपालले पक्कै पनि एसिया कपमा सहभागी हुनेछ र फाइनल पनि जित्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र चैत 7 गते नेपालले सेमिफाइनल भिड्नेछ, 11 बजेर 45 मिनटमा युएको सामना गर्नेछ। यदि त्यहाँबाट जित दर्ता गरेको अवस्थामा नेपाल फाइनलमा प्रवेश गर्नेछ र फाइनलको खेल चाहिँ कहिले छ भन्दाखेरि आइतबार रहेको छ। आइतबार अर्थात् चैतको 9 गते कति बजे भनेर सोध्नुहुन्छ भने 4 बजेर 15 मिनट जाँदा नेपालले जो फाइनलमा पुग्नेछ उक्त राष्ट्रसँग नेपाल फाइनलमा पुगेको अवस्थामा फाइनल खेल खेल्नेछ। र यस किसिममा लाइभ पनि तपाईँले कान्तिपुर म्याक्स एचडीबाट नै हेर्न सक्नुहुनेछ। र आजको यस भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो, कृपया जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनको लागि हार्दिक अनुरोध गर्दै, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नको लागि पनि अनुरोध गर्दछु भने यस किसिमका खेलकुद सम्बन्धी नेपालको इतिहास र नेपालका क्रिकेट अथवा नेपालका खेलकुद सम्बन्धी थप तपाईँलाई जानकारी र विश्वस्त रूपमा तपाईँले केही कुरा क्युरियस रहेको छ, जिज्ञासा लागिरहेको छ भने तपाईँले हाम्रो इन्स्टाग्राममा रहेको त्यहाँनिर मैले बायोमा तपाईँलाई लिङ्क गरेर राखिदिएको छु। इन्स्टाग्राममा पनि तपाईँले प्रत्यक्ष तपाईँलाई शङ्का लागेका विषयमा म्यासेज गर्न सक्नुहुनेछ र त्यहाँबाट पनि हामीले तपाईँका जिज्ञासाहरूलाई चिरफार गर्ने कोसिस गर्नेछौँ। र आगामी दिनमा पनि नेपाली खेलकुद तथा नेपाली क्रिकेट फ्लेभर सम्बन्धी नयाँ ताजा अपडेटका लागि चाहिँ हाम्रो च्यानललाई आजदेखि सब्सक्राइब गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो मेहनत स्वरूप यस भिडियोले पक्कै पनि मेरो आधी घन्टा खाएको छ र आधी घन्टाको यस मेहनतलाई सम्झेर तपाईँले पक्कै पनि लाइक बटन प्रेस गर्नुहुनेछ र च्यानलमा जोडिनुहुनेछ र हाम्रो सदस्यमा र हाम्रो परिवारमा नयाँ एउटा सदस्य थपिनेछ भन्ने कुरामा म विश्वस्त रहेको छु। हस्त, धन्यवाद।